अरे बाफ रे, जिरा मरिच हालेर पान बनाए जस्तै यो बिहान बिहान चिसो मौसममा हेर्दा त बहुत आनन्द आउँदो रहेछ। आहा, कस्तो राम्रो हरियाली, के होला यसको नाउँ? अरे बाफ रे, मेरो दिमाग पनि है। अरे दुर्लुङ गाउँ हो यो त, है लाग्नु पर्यो दुर्लुङ गाउँतिरै अब। काँडा झारी सारी। अरे बाफ रे, ढुकुर राजी कता हिँड्नु भएछ बिहान बिहानै?
मिलाएर बिहान बिहानै कता हो मसली बाबा?
अरे बाफ रे ढुकुर राजी, आफ्नै गाउँ आफ्नै ठाउँ मोतिहारी जान लागेछु हामी अब।
अनि दसैँ पनि सकिसक्यो, तिहार पनि आउन लागिसक्यो। त्यो भाङ्गेले भन्थ्यो कि मसलीको डान्स त खतरा छ भनेर, यसो हामी पनि हेरौँ न, यसो हाम्रो नि आँखा पवित्र हुन्थ्यो कि।
अरे बाफ रे, कसले भन्यो तपाईँलाई यस्तो कुराहरू?
ए भाङ्गे छ नि त्यो भाङ्गे।
अरे भाङ सूर्यजी, भाङ सूर्य, ए उहाँको है त, उहाँको कुरै नगर्नुहोस्।
अँ अरे पप्पी डान्स हानेको थियो अरे, नागिन डान्स हानेको थियो अरे भन्थ्यो।
है उहाँ त बहुत मिठो गाना गाउने मान्छे हो।
ए मसलीको पनि डान्स राम्रो छ अरे, साह्रै सुन्दर छ अरे, रङ भरे अरे हरियाली भन्थ्यो क्या।
अरे यार, यस्तो कुरामा मलाई बातै नगर्नुहोस् न यार तपाईँ।
हेरिहालौँ न, डान्स साह्रै हेर्न मन लागेको छ कि मलाई। त्यो सोनिका रोकाया भन्नेको डान्स नहेर नि धेरै भयो, मसलीको हेरिदिउँ न आज।
अरे अरे बाप रे यार, नेपाली गाना बहुत राम्रो हुन्छ क्या। नेपाली गाना सुन्नु भएको छ तपाईँले?
किन उता चाहिँ त्यस्ता राम्रो गीत छैनन् र? खतरा खतरा गीत छन् उता झन्, सुनाउ न।
अरे यार, उता पनि बहुत दामी गाना हुन्छ, सुन्नुहुन्छ तपाईँ?
सुन्छु नि।
अरे यार, झोडका झड्का घटाउ के मड्का गुडान के फड्को मार्का, एकल गोरु नारेर नै छेउ र भित्तो फर्का फर्का, एकल गोरु नारेर नै छेउ र भित्तो फर्का फर्का, एकल गोरु नारेर नै छेउ र भित्तो फर्का।
बाबाजी किन जानु मोतिहारी? तिहार आइसक्यो, यतै बसौँला, रमाइलो गरौँला।
अरे यार, त कस्तो कुरा गर्नुहुन्छ यार, मेरो दिमाग खराब गर्नुहुन्छ तपाईँ।
ए फेरि सब परिवार बसौँला, तिङ खेलौँला, टिका लाउँला, लोकल ठर्रा खाउँला, छोइला कचिला मोमो। किन टेन्सन गरिरह भने किन जानु मोतिहारी? यत्रो टाढाको बाटो, पर्सि तिहार आइसक्यो, अब कति दिन बाँकी छ र? एक हप्ता जति त छैन।
अरे यार, तपाईँ पनि बिहान बिहान मेरो मुड खराब गर्नुहुन्छ, हट्नुहोस् तपाईँ मेरो बाटो।
ल जाऊ जाने भाइ जाऊ। कस्तो घुर्की लाग्यो, म पनि यता बसेर चिलिम तान्छु ल। कहाँ गयो? जीको पोका थियो यहाँतिर।
जन्मदा ठुलो वीर थियो, यो वनमा बालक भयो, सूर्यको टकमा खडा भइरह्यो, शीतलमा मर्ने गर्दथ्यो। जन्मदा ठुलो वीर थियो, यो वनमा बालक भयो, सूर्यको टकमा खडा भइरह्यो, शीतलमा मर्ने गर्दथ्यो, शीतलमा मर्ने गर्दथ्यो।
परमात्मा, दसैँ पनि सकिसक्यो, तिहार पनि आइसक्यो। यसपालि तिहारमा चाहिँ बा परमात्मालाई एउटा गजबको कट्टु किनेर ल्याउन लाउनु पर्ला। खै कति डुल्नु यहाँ वनतिर पनि, घरतिर लाग्नुपर्छ क्यारे। यी बुढा त हामीलाई अङ्ग्रेजी नेपाली मास्टर पो हुन् क्यारे। नमस्ते सर।
नमस्कार। के छ नि केटाको खबर चाहिँ?
ठिक छ सर। अनि तपाईँलाई के छ त सर?
ठिक छ। अनि पढाइ कहाँ पुगेछ बाबु?
सर मैले पढाइ त सबै आलु जस्तै पोलेर खाइदिएँ नि सर।
कसरी खायो नि पोलेर चाहिँ?
अब कसरी पोलेर खानु नि सर परमात्मा, तपाईँहरू सबैले आलु नै आलु दिनुभएछ। अनि घरमा बा परमात्मा पनि स्कुलतिर गएको थियो, छोराले आलु नै आलु पाएछ भनेर सबै बोरै बोकेर आउनु भएछ। अनि पोलेर खाँदा खाँदा आधी बोरै भइसक्यो सर परमात्मा। म त एकदम खुसी छु नि सर परमात्मा।
गजबकै विद्यार्थी रहेछौ नि। परीक्षामा चाहिँ के के लेख्यौ नि?
परीक्षामा सर परमात्मा कपुरी क, खपुरी ख, गपुरी ग, घपुरी घ गर्दा गर्दै ज्ञसम्म लेखेँ। अनि यो अङ्ग्रेजीमा चाहिँ ए फर अन्डा, बी फर बन्दा, सी फर काउली, डी फर डिङ्गो, ई फर इँटा गर्दै लेखेँ सर परमात्मा। अनि त्यो म्याथमेटिक्स हो कि गणितमा चाहिँ ONE 1, ONNE 2, ONNNE 3, ONNNNE 4, ONNNNE 5 गर्दै 20सम्म लेखेँ नि सर परमात्मा। ए परमात्मा, भने सुन्दै त बुढा ढले, झन् मैले लेखेकै देखेँ भने त बुढालाई त सिधै देवघाट लानुपर्ने रहेछ कि क्या। अब यस्तो पाराले पार लाग्दैन, भाग भागे भाग।
सलाम सर।
होइन हौ सलामे, कस्तो सलाम हानेको?
मलाई पनि यस्तै हो सर, मिलेन र सर।
अब यस्तो हावा पाराले सलाम ठोकेर हुन्छ?
अनि कसरी ठोक्ने त सर?
है उता फर्की त, यसरी ठोक्ने सलाम। थाहा पाइस् त कसरी सलाम ठोक्ने?
आया आया सर, भयो भयो सर, आया दुःख सर, दुःख आया आया सर, भयो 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 सर, भयो सर, भयो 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 सर, भयो, आया सर, दुःख सर, भयो।
थाहा पाइस् त? यसरी हो केटा ठोक्ने, अब थाहा भयो होला नि त।
मान्छेलाई यसरी कुटेर पनि हुन्छ र सर? प्रहरीले नि यसरी कुट्दा सर जनताहरूले के शान्ति सुरक्षा पाउलान् र सर? लागे म यहाँ बसेर कुनै काम छैन मलाई।
बल्ल थाहा पाइस् होला नि सलाम कसरी ठोक्ने।
झन्नै मारेन बोज्याले, मान्छेलाई शान्ति सुरक्षा दिन्छु भन्छ, आफै मान्छे कुट्दै हिँड्छ। आए
परमात्माको पनि आज फिरफिरे बनाएर नउडाइ भएन। यो नौलो मान्छे को आएछ फेरि गाउँमा? चोर पो हो क्या?
को यो फेरि?
ए परमात्मा, यता आऊ यता।
परमात्मा होइन नि, सलामी हो सलामी।
ए उसो भए ठोक न त एउटा सलाम।
होइन होइन सर, अहिले नठोकौ,
के खालको मान्छे रहेछन्, सलाम ठोक भनेको होइन, सलाम हान पो भनेको त परमात्मा।
अहिले भइगयो, अब म पछि आउँछु है।
है कस्तो खालको परमात्मा रहेछ, नाम चाहिँ सलामे रे, एक सलाम पनि नहानिकन गयो। यो हाम्रो गाउँमा पनि कति परमात्मा हुन्, बाप परमात्मा, आमा परमात्मा, उता मछली परमात्मा, बकुले परमात्मा, बहिनी परमात्मा, कागे परमात्मा, सबै परमात्मै परमात्मा। ल हाम्रो गाउँमा त। ए म पनि यो बाँसा झाङतिर बसेर भएन, अब लाग्छु घरतिर।
ल ढोका नि बन्द छ, छोराछोरी कहाँ गएको अत्तो पत्तो छैन, क्या पारेर। यो भान्सी र डिङ्गो पनि कहाँ गयो, दुवैजना छोराछोरी नै छैन नि त। भागे ए भागे डोलमा कोही पनि जाने नि त, क्या क्या पारेर
होइन यिनीहरू गए चाहिँ कहाँ?
कहाँ गए कहाँ नि। अब एउटा गयो होला गाउँ डोल्न, एउटा अब गट्टा खेल्दैछ कि मोबाइल चलाएर बसेछ के त, क्या क्या पारेर।
होइन यो भाइ नि कामै नलाग्ने भयो, केही कामै छैन, म आफै जान्छु।
ल ल जान त गइस्, अब आज आउने कि भोलि आउने, आफूलाई तिर्खा लागिसकेको छ यहाँ ख्याक ख्याक पारेर।
ल बुढा पानी मोही थियो, भाङसुरेले भ्याएछ जम्मै, अलिअलि पानी
ल ल जे भए पनि आजै आइछस्, खुसी लाग्यो, जे भने पिउनु पर्यो नि। होइन त्यत्रो मै त भागेले एक टेकी मै चाहिँ कसरी सिध्यायो?
आएर सक्यो नि, ज्यान मात्रै पो छैन त, कम्ताको छ त्यो।
ल ल जे भए नि अब त यसो तरकारी सरकारी खानासाना पकाउने बन्दोबस्त गर, म चाहिँ रेस्ट गर्छु क्या क्या पारेर।
यति बेला भइसक्यो, भोक लागिसक्यो, तरकारी पनि पकाएको छैन। छोरी पनि कहाँ गएछ, तरकारी मात्रै पकाइदिए भए नि हुन्थ्यो। अब के लिएर आउँ बारीतिर गएर, के छ र तरकारी के?
ए आमा, आइपुग्नुभयो? कतिखेर आउनुभयो?
अघि नै आएको, भर्खर साग टिप्न लागेको छु, घरमा तरकारी अघि नै पाक्यो होला नि, भोक लाएर आएको, तरकारी केही नभएर टिप्न आएको म त। यति हो साग पनि,
केही थिएन, साग टिप्न आएको, सागमा पनि किरा लागेको रहेछ।
यति साग कति खाने, छिटो जाउँ, भोक लागिसक्यो। ल छोरी छिटो गरेर पकाऊ है, म यहाँ बाहिरको धन्दा सकाएर आउँछु।
यो भाङसुरे नि कता गएछ, मुहार फेरेर हिँडी भन्थ्यो, अत्तो पत्तो छैन। मिलाएर एक निन्द्रा त सुत्नै पर्ला जस्तो छ।
होइन, यो त ढके जस्तो छ नि। ओए ढके, ए ढके,
को
म केसरी बाको छोरा के पाल्देन लामा
को विदेश गएर आउने दाजु हो कि के हो?
हो नि।
यसो एकछिन आराम गरौँ भनेर बसेको नि दाइ। यस्तो स्वाट्ट पार्ने केही छ तपाईँसँग?
कहाँबाट हुन्छ मसँग चाहिँ, मसँग त छैन नि।
बसौँ न त दाजु, एकछिन बसेर
बसेरै कुरा गरौँ न, छ नि त।
माइन्ड नगर्नु है दाजु, यसो केही बोक्नु भएको छ कि भनेर सोधेको।
कहाँ बोक्नु अब, हाम्रो घरमा पाउँदैन त्यस्तो, लामोको घर पर्यो।
अनि आउँदा यसो सम्झना स्वरूप केही लिएर आउनु पर्दैन बुढा?
त्यस्तो के छैन यार, म आफै बिग्रेर आएको, अब जस्तो गएको त्यस्तै फर्केर आएँ म त यार। अब पैसा सैसा कमाइ भएन, त्यत्तिकै फर्केर आएँ।
हँ, के भन्छ नि दाजु?
हो यार, अब के गर्नु, अब जस्तो गएको त्यस्तै आयो म त। अब पैसा सैसा अब त्यही हो, अब धेर थोर ल्यायो।
कपाल चाहिँ धेरै पाल्नु भएछ, कलर पनि विदेशतिरकै हो कि के हो?
अब विदेशकै भन्नु पर्यो, अब उतै बस्यो 4-5 वर्ष, अब उतैबाट त्यहीँ बनाएर आएको।
विदेशका खैरेनीहरू जस्तै पार्नु भएछ कपाल पनि।
हँसाउँछ यार भाइले पनि यार, त्यतैको हो, खैरे हो कि खै, अब कलर चाहिँ खैरे कलरै छ।
यता हप्सिनी जस्ता छन्, यता खैरेनी जस्ता छन्।
खोइ अब के हो के हो खोइ, हालेको हाल्न चाहिँ के भयो,
होइन के भन्छ नि दाजु पनि, आइमाई हो र दुइटा शरीर हुनुलाई लोग्ने मान्छे एउटै लिएर जाने एउटै लिएर आउने त के तालका रहेछ यही पनि।
के ताल हुनु नि अब ताल हो कि मादल हो?
होइन दाजु, यसो मिठाई सिठाई चक्लेट केही लिएर आउनु भएन?
छैन यार भाइ, त्यस्तो त छैन, के ल्याएको छैन।
किन गएको त विदेश?
पैसा कमाउन गएको नि, पैसा कमाउन। गाउँभरिको सबैजनालाई के चक्लेट बाँड्नलाई विदेश गएको हो र म?
दाजु सम्झना स्वरूप त केही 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 त लिएर आउनु पर्छ नि।
त्यही सम्झना माया भएर पो म फर्केर आएको त, नत्र कहाँ आउँथ्यो र? कता छ हाम्रो आजकल जोतारो बा?
खै कहाँ गए कहाँ बुढा गिताङ्गे हुन्, कता नाच्दै हिँड्छन्, कता गाउँदै हिँड्छन्, कता गाउँतिर छन् कि नाच्दै हिँडेका गाउँदै हिँडेका, के ठेगाना, एक ठाउँमा बस्ने भए पो।
ए बुढा जे होस् रमाइलो छ है, म जस्तै रहेछ बुढा पनि। मलाई नि अब गीत सङ्गीत भनेपछि अति मनपर्ने, म जस्तै रहेछ जे होस्।
ए तिमी पनि त्यस्तै रहेछौ गिताङ्गे, मेरा बा पनि गिताङ्गे। एक हल जोताएर बन्नु, गाउँदै हिँड्नु गाउँभरि।
ल ल, म चाहिँ अब जोतारो बा भेट्नलाई लाग्यो है त।
ल ल जाऊ, यस्तो आनन्दसँग सुतेको बेला यो बुढा आएर डिस्टर्ब गरेर सुत्नु पर्यो।
ल गएँ म, गएँ ढके। जोतारो बाको घर यतैतिर भन्थ्यो, कता हो कता हो मैले नि बिर्स्यो। ए यता होइन जस्तो छ, अझै उतै हो कि क्या हो, परै हो क्या अरे? नानी तिमीलाई जोतारो बाको घर थाहा छ?
थाहा छ, पुरानो यो हो, अहिले उता बनाएको छ।
ए पुरानो घर चाहिँ यही हो नानी?
हो।
ओहो, बुढाले त स्वाट्ट गर्नलाई यत्रो घर बेचे क्या हो। छोरा पनि अघि स्वाट्ट छ कि छैन भनेर सोध्दै थियो, बाउ पनि त्यस्तै हो क्या हो। यो घर बेचेर तलतिर लाग्यो क्या हो बुढो मान्छे त।
अनि तपाईँ चाहिँ को हो नि?
मलाई चिनेन नानी, म ऊ पल्लो गाउँको खेचरी बाको छोरा के।
अनि तपाईँ त विदेश जानुभएको होइन र?
ए म त आएको 1 महिना भइसक्यो नानी।
उता तल छ जोतारो भएको घर, त्यतैबाट जानु।
ए बाटो जाने हो नानी?
हो।
ल ल नानी, धन्यवाद है तिमीलाई है। लास्टै खतम रहेछ नि यो बुढा त यार, स्वाट गर्नको लागि यत्रो घर बेचेर तलतिर पो घर बनाएको छ भन्छ, कहाँनिर हो फेरि घर यो? लास्टै खतम ठग्लासो रहेछ नि यो बुढा त यार। कहाँ खोज्ने अब?